जस्तै हामीले 7 लाख मात्र बजेट थियो भने अनि यो त लगभग लगभग 15-16 लाखले पनि नबने जस्तो थान यस्तो निर्माण गर्नु हो।
हजुर,
यो उपभोक्ता समितिलाई धेरै धेरै धन्यवाद दिन सक्छौँ।
हेर्दाखेरि पनि सबैको नजरमा राम्रो होस् भन्ने हेतुका साथ मैले के गर्दै भने अझै यो एस्टिमेटलाई अझै चेन्ज र बदलाव गर्नुपर्छ, राम्रो बनाउनुपर्छ भन्ने जो छ, त्यही भएर मैले अझै राम्रो बनाएको हुँ।
सरकारको मुखमा नताकेर आफूले पनि केही गर्न सकिन्छ कि सरकारले दिएको बजेटलाई पनि सही सदुपयोग गरेर अझ आफूले श्रमदान गरेर अझ राम्रो कसरी बनाउन सकिन्छ। यसै गरी तपाईँहरूले पनि तपाईँको गाउँठाउँमा बन्ने विभिन्न यो मन्दिर मात्र नभएर अन्य अन्य पूर्वाधारका क्षेत्रमा पनि त्यो किसिमको उदाहरण प्रस्तुत गर्न सक्नुहुन्छ। विकासमा सबैले हातेमालो गरेर अगाडि बढ्नुपर्छ
यो आफ्नो लागि हो भन्ने खालको कुराहरू समग्रमा विकासका क्रमहरू यसरी नै बढ्ने हुन्, होइन? आफ्नो त उहाँहरूले देखाउनु भएको छ।
बाट यसै संसारै यसै राम्रो बनियोस्, मैमा नबनिएर संसारै राम्रो बनियोस्।
भन्ने काम। यसो पनि भयो, हजुरले सिप कला आफ्नै युज गर्नुभयो, मेटेरियल पालिकाले अझ बनाउ होइन त्यो अनुसार र राम्रो गर्नुभएको छ।
आफ्नै हो सर, आफ्नै हो, आफ्नै आफ्नै। हजुर प्रभु, हजुर प्रभु, ल त।
अनि काम चाहिँ उहाँले अब धेरै नै गर्नुभएको छ।
दर्शक महानुभावहरू, यति बेला हामी योजना अनुगमनको क्रममा कमल बजार नगरपालिका वडा नम्बर 2 मा आएका छौँ। बजुडामा यो गोदाखोला बण्डालीको मन्दिर थान स्थानीय भाषामा निर्माण भएको छ। यसको बजेट के कति हो, काम के कति भयो, छोटोमा कुराकानी गर्छौँ। अनुगमन समितिका संयोजक नगर उपप्रमुख शारदा विष्ट कुँवरको नेतृत्वमा यो अनुगमन टोली आएको छ। प्राविधिक शाखा प्रमुख पनि हुनुहुन्छ, योजना शाखाबाट पनि हुनुहुन्छ। सर, सबैभन्दा पहिले म पूर्वाधार शाखा प्रमुखज्यूलाई सोध्छु, यसको बजेट के कति हो, काम के कति भएको छ, कस्तो पाउनुभयो?
नमस्कार, म अम्बेश्वरी कुँवर, पूर्वाधार शाखा प्रमुख। यसको बजेट चाहिँ हाम्रो 7 लाख हो।
हजुर
अनि काम चाहिँ उहाँले अब धेरै नै गर्नुभएको छ। जे होस् सबै सन्तोषजनक नै छ काम।
हजुर, 7 लाख भन्नुभयो होइन?
हजुर
7 लाखमा हामीले हिजो अस्ति पनि हेऱ्यौँ कुनै कुनै ठाउँमा होइन, तर यही पेरिफेरीको यही निर्माण भइरहेको कुरा कतिपय अलिक बजेट ठुलो एमाउन्टमा काम गरेको देखिन्छ होइन, तर 7 लाखमा यो बन्न सम्भव छ?
हजुर।
कसरी सम्भव भयो? उपभोक्तालाई के भन्नुहुन्छ?
यो चाहिँ यस्तो हो, इस्टिमेटमा त 7 लाखमा यो सबै चाहिँ बन्दैन।
हजुर
उहाँले त जे होस् आफूले नै अब श्रमदान भनौँ त्यसरी चाहिँ बनाउनु भएको
हजुर, पक्कै पनि उहाँले पनि आफ्नो अपन तोलेर त्यसरी गऱ्यो भने विकासमा राम्रो हुन्छ भन्ने अपेक्षा पनि गर्न सकिन्छ होइन?
हो।
ल, राम्रो बनाएको छ त्यसो भए यहाँको धारणाबाट
राम्रै बनाएको छ, त्यो त तपाईँले पनि देख्न सक्नु।
एकदमै हामीले पनि देख्यौँ, त्यही भएर नै सानो भिडियो पनि लिउँ भन्ने भयो। उपप्रमुखज्यू, अनुगमन समितिका संयोजक, जस्तो प्राविधिकको कुरा सुनियो होइन, बजेटको कुरा पनि सुनियो, अनुगमनमा आउनुभयो, यो मजाको कलात्मक डिजाइनसहित मन्दिर पनि चिटिक्क लाग्यो होइन, स्थानीय भाषामा हाम्रो थान कस्तो लाग्यो, के पाउनुभयो?
एकदमै राम्रो लाग्यो। जस्तै हामीले 7 लाख मात्र बजेट थियो भने अनि यो त लगभग लगभग 15-16 लाखले पनि नबने जस्तो थान यस्तो निर्माण गर्नु हो।
हजुर
यो उपभोक्ता समितिलाई धेरै धेरै धन्यवाद दिन सक्छौँ। किनभने हामीले आफ्नो थान आफ्नो भनेर गऱ्यो भनेपछि थोरै पैसाले पनि धेरै विकास हुन्छ भन्ने कुरा पनि यो मन्दिरले प्रमाणित गर्छ। मन्दिरले प्रमाणित गर्यो। हाम्रो बजेट विनियोजनभन्दा धेरै डबल काम उहाँहरूले कसरी गर्नुभयो यो पनि अचम्मको कुरो लाग्यो मलाई त, एकदमै राम्रो लाग्यो, एकदम खुसी लाग्यो।
हजुर, ए हस्, धन्यवाद। अनुगमन समितिका संयोजक पनि हुनुहुन्छ, उपभोक्ता समितिका अध्यक्ष हजुर हो?
हजुर सर,
ए जसै उहाँले भन्नुभयो कि उपभोक्ता समितिले राम्रो काम गरिरहेको छ भन्नुभयो होइन,
हजुर प्रभु, यो त अब राम्रो भन्न पनि त यो आफ्नो ठाउँ पड्केन, बाबुबाजेले बनाएको चिजलाई खडो नफालु भनेर पेलेर अब यो त अब भन्नु त अब सबैले भने अब रुपियाँ 15-16 लाखमा पनि हुने भन्ने कुराहरू त्यो ठिकै हो, तर 15-16 लाखमा के चाहिँ अब त्यो हामीलाई माल बिटन पनि अझ धेरै चाहिनेछ, अझ सबै तोड्नुपर्ने छ। अब क्या अन्याय, यसो सबैबाट यसै संसारै यसै राम्रो बनियोस्, मैमा नबनिएर संसारै राम्रो बनियोस्।
भन्ने काम। यसो पनि भयो, हजुरले सिप कला आफ्नै युज गर्नुभयो, मेटेरियल पालिकाले अझ बनाउ होइन त्यो अनुसार र राम्रो गर्नुभएको छ।
आफ्नै हो सर, आफ्नै हो, आफ्नै आफ्नै। हजुर प्रभु, हजुर प्रभु, ल त।
मोती कामी होइन हजुरको नाम?
मोती कामी, म श्री बण्डाली, गोदाखोला बण्डालीको धामी।
धामी पनि आफै हुनुहुन्छ।
हजुर हजुर, म आफै।
ल, अनुगमन समितिका संयोजक ज्यूसँग पनि कुराकानी गरेँ, सदस्य हुनुहुन्छ, वडा नम्बर 7 का अध्यक्ष पनि हुनुहुन्छ। कस्तो लाग्यो यो हजुर पनि अब यो हेरिरहनु भएको छ प्रत्यक्ष होइन?
यो मन्दिर चाहिँ एकदम राम्रो छ।
हजुर
जुन यो हाम्रो लागत एस्टिमेट छ नि, लागत एस्टिमेटभन्दा 7 लाखभन्दा 7 लाख रहेछ, 7 लाखभन्दा यो अहिले हेर्दाखेरि लगभग लगभग हाम्रो यो 14-15 लाखको
हजुर, काम गर्नुभयो
काम बनेको छ। र जुन यो काम गर्ने यो टिम छ, यहाँका धामी र यहाँका उपभोक्ता
हजुर
तर काठमाडौँतिर मन्दिर के गर्छन् भनेपछि अझै होइन सर,
ज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर,
र आफ्नत्व भन्ने कुराहरू यहाँ देखाउनु भएको छ उहाँहरूले।
यहाँ पनि यो वरिपरि के माथि ठाडै ठाडैले नै मुछिन्छ।
हो,
यो आफ्नो लागि हो भन्ने खालको कुराहरू समग्रमा विकासका क्रमहरू यसरी नै बढ्ने हुन्, होइन? आफ्नो त उहाँहरूले देखाउनु भएको छ र त्यसै अनुरूप जुन यो काम उहाँहरूले गर्नुभएको छ प्रशासनिक एकदम राम्रो काम छ र यसलाई उहाँहरूलाई पुनः पनि धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि अब यस्तो काम गर्ने व्यक्तिहरूलाई हामीले गर्न सक्ने सहयोगको पाटो चाहिँ हामी अगाडि बढाउँछौँ।
पुरस्कृत गर्नु पनि गर्नु पर्यो। दर्शक महानुभावहरू, यति बेला हामी कमल बजार नगरपालिका वडा नम्बर 2 बजुडामा छौँ र म प्रस्तोता हिक्मत नेपाली यो भिडियो पनि खिचिरहेको छौँ। यहाँको विषय एकदमै अघि पनि हामीले अनुगमनका क्रममा देख्यौँ, धेरै राम्रो काम भएको छ। यसरी नै विकासका अन्य अन्य पूर्वाधारका कुराहरूमा पनि स्थानीय उपभोक्ताहरूले पनि थप आफ्नो श्रमदानले अझ राम्रो काम गर्यो भने सबैलाई प्रशंसा योग्य बनाउन सकिन्छ भन्ने उदाहरण पनि प्रस्तुत भएको छ। 7 लाख एस्टिमेटको अन्य ठाउँमा हामीले हेऱ्यौँ, यही बराबरको मन्दिरमा 15-16 लाख पनि खर्च भएको छ। तर गोदाखोला बण्डालीको यो एकदमै पुरानो थान पनि हो, मन्दिर पनि हो। आज पालिकाको योजना अनुसार यहाँ निर्माण पनि भयो नयाँ तरिकाले। यसैसँग सम्बन्धित मान्छे हुनुहुन्छ डबल बहादुर विक, उहाँले थप परिचय पनि दिनुहोला। यहाँलाई हार्दिक स्वागत छ।
हुन्छ, नमस्कार। मेरो नाम डबल बहादुर विक, कमल बजार नगरपालिका वार्ड नम्बर 2।
हजुर,
सर्वप्रथम त मेरो परिचयभन्दा पनि अगाडि हेक्मत सरलाई यो ठाउँमा आएर यहाँको वस्तुगत स्थितिलाई लिइदिएकोमा धेरै धेरै धन्यवाद। त्योभन्दा अगाडि पनि मेरो बुवा जीवितै हुनुहुन्थ्यो, यहाँको विशेष लास्ट विशेष खाने बेला तपाईँ आएर यहाँको भिडियो, यहाँको वस्तुगत स्थितिलाई सम्पूर्ण नेपाली समक्ष जानकारी गराउनु भएको थियो।
हो, हामी आएको
हजुरले अहिले त्यो अवस्थादेखि लिएर अहिले यो अवस्थामा भिडियो गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अरू के भन्नु त अहिले हाम्रो कमलजार नगरपालिकाको अनुगमन टोली आएर माथिबाट हेर्दा नै यो अनुगमन खासै गर्नु पर्ला जस्तो देखिँदैन। यो बजेट कति हो के हो भन्ने कुराहरू भयो। 7 लाख हो बजेट। 7 लाखमा यहाँका प्राविधिकदेखि लिएर सबैले भनिसक्यो यो असम्भव कुरा हो। लगभग 15-16 लाखमा मिनिमम बन्न सक्छ यतिको थान भन्ने खालको कुरो भयो।
हो, हजुर,
त्यही भएर मैले इस्टिमेट अनुसार बनाउनुभन्दा केही फरक खालको बनाउनुपर्छ। एकचोटि बनाइसकेपछि फेरि बनाएका संरचनाहरू भत्काउनुभन्दा जगबाट नै बलियो बनाउनुपर्छ भन्ने उद्देश्यका साथ मैले 7को डबल लगाएर पनि यो थानलाई मैले भन्नुभन्दा पनि तपाईँले प्रत्यक्ष भिडियोद्वारा सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई जानकारी गराउनुहुनेछ भन्ने आशा गरेँ। र यसमा 7 लाख छ, 7 लाखको 14 लाख रुपियाँ बजेट हो। कति लाग्छ, मैले यति लाग्छ भन्ने भन्दैन। त्यही भएर हामीले अब इस्टिमेटभन्दा डबल टेबल जति एउटा झ्याल एउटा ढोकामा मैले कति बनाएको छु भने 7 8 9 10 11 12 13वटा झ्याल एउटा ढोका बनाएको छौँ। यसको इस्टिमेट पनि बेग्लै खालको छ, इस्टिमेट पनि देखाउनु होला।
हजुर,
मैले अन्तिममा के आग्रह गर्न चाहेँ भने जो मेरो लगानी गरेको छ यहाँभन्दा पछाडि नगर सरकारलाई सहयोगको अपेक्षा गर्न चाहन्छु। उपमेयर लगायत नगर प्रमुख ले यो थानको अनुगमन गरिसकेभन्दा पछाडि केही आर्थिक अझै सपोर्ट गर्नेछन् भन्ने
राम्रो काम गरे भए पुरस्कृत हुनु पनि जरुरी छ भन्ने हो।
आशा गरेको छौँ।
हो,
अब यो वडाको 7 लाख रुपियाँ बजेट हो। अब आगामी दिनमा नगरले यसलाई अझै आर्थिक सपोर्ट गरेर अझै राम्रो बनाउनुको लागि नगरको साथ सपोर्ट रहनेछ भन्ने आशा गरेँ।
हजुर, हजुर, एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो। जस्तो तपाईँले ओडाको भन्दै गर्दा यो ओडाबाट विनियोजित हो या पालिका?
वडाबाट विनियोजित 7 लाख रुपियाँ।
ए, यो वर्ष आर्थिक वर्ष 81-82मा होइन, 7 लाखमा यो मन्दिरमा त कतिपय ठाउँमा हामी गयौँ कि यो वर्ष 6-7 लाख 5-7 लाख छुटेको ठाउँमा थोरै काम गरेर छोडेको, अर्को वर्ष क्रमागत रूपमा त्यस्तो खालको पनि देखिन्छ।
हजुर हजुर हजुर।
तर तपाईँले एकै वर्ष 7 लाखमा पुरै तयार गर्नु भएको छ होइन?
अब इस्टिमेट त्यो खालको भन्यो पुरै बनाउनुपर्छ भन्ने सिम्पल टाइपको थियो इस्टिमेट, पुरै बनाउनुपर्छ भन्ने थियो।
ए
मैले अलिकति इस्टिमेटलाई चेन्ज गरेर हेर्दाखेरि पनि सबैको नजरमा राम्रो होस् भन्ने हेतुका साथ मैले के गर्दै भने अझै यो इस्टिमेटलाई अझै चेन्ज र बदलाव गर्नुपर्छ, राम्रो बनाउनुपर्छ भन्ने एउटा जो छ, त्यही भएर मैले अझै राम्रो बनाएको हुँ।
ए
आगामी दिनहरूमा त्यही हो, लगानी छ, लगानीलाई नगर सरकारले अझ नै हेर्नेछ।
हजुर
वडा सरकारबाट सुसम्पन्न अब भयो जति हो 7 लाख रुपियाँ दिनुभएको छ।
हजुर हजुर, मैले यो प्रस्तुत गर्दै गर्दा कि यो अब म प्रायः सबै ठाउँमा गइरहेको छौँ, एउटा अनुगमनमा गइन्छ त्यो समय, तर यहाँ देखिसकेपछि यहाँको कुराले मनलाई नै छोयो कि तपाईँले राम्रो काम गरेपछि राम्रोको परिणाम पक्कै पनि राम्रो हुन्छ। हुन त पछिल्लो समयमा मन्दिरमा यी बजेटहरू धेरै गयो भन्ने खालको एउटा पनि हुन्छ, तर स्थानीय उपभोक्ताले पनि आफ्नो अपत्न फुलले गुने गरेर केही रूपमा बजेट आए पनि म चाहिँ आफूले बढी काम गरेर त्यो देखाउनु पर्ने उदाहरण भनेर त भनिन्थ्यो, तर त्यो आज यहाँ प्रत्यक्ष फिल्डमा यहाँ चाहिँ उदाहरण प्रत्यक्ष देखियो भन्न खोजे हो।
उदाहरण देखियो, हामीले भन्नु पर्दैन, यहाँको बासिन्दा भएर हामीले भन्न आवश्यक छैन। तपाईँले प्रत्यक्ष भिडियो गर्नुहोस्, भिडियोले नै जनाउँछ।
एकदमै अन्य ठाउँमा
तर 7 लाखमा बन्यो भन्ने होइन है, यो 7 लाखमा बनेको होइन।
होइन, यसको मूल्य हो
अनि एक्स्ट्रा हामीले थप अब जे जे हुन्छ उधार राखेर जे जे हुन्छ नगरले या कुनै हामीलाई आश्वासन दिया होला होइन, नगर प्रमुखले पनि काम गर्नु भनेको छ, हाम्रो प्रमुखले पनि काम गर्नु भनेको थियो।
तपाईँहरूले
त्यही भएर राम्रो इस्टिमेट बनाएको छौँ। उहाँहरूले आउने चेक जाँच गर्ने यति पैसा लाग्छ भनेर यहीँभन्दा पछाडि आशा छुट्याइदिनु होला, छुट्याइदिनु पऱ्यो भन्ने मेरो अपेक्षा थियो।
त्यो अनुसारको तपाईँको चाहिँ त्यो छ भन्नु न।
यदि छुट्याएन भने त हामीले गर्नै गरिसकेका छौँ, कर्ज तिर्नुमा बिस्तारै बिस्तारै त्यही हो।
ल राम्रो भएको छ। अन्तिममा केही भन्नुहुन्छ जस्तो गोदाखोला बण्डालीसँग रिलेटेड मान्छे अब तपाईँको फ्यामिलीगत रूपमा पहिले बुवा बित्नुभयो होइन, त्यही बेला हामी त्यही बेला पनि भिडियो बनाएको थियौँ। जस उहाँले जिन्दगीभर मन्दिर मन्दिर भन्दा भन्दै बितिहाल्नुभयो, तर अहिले उहाँ रहनु भएन, पछि पनि बन्न त बन्यो होइन यो।
बितिहाल्नु बन्यो बन्यो बन्छ नि, सङ्घर्षको फल अलि मिठै हुन्छ भनेको थिएँ।
हजुर,
अलि सबैभन्दा ढिला बन्यो। अन्तिममा दर्शकलाई म के भन्न चाहन्छु भने सबैभन्दा ढिला बने पनि नम्बर 1 राम्रै होला भन्ने लाग्छ।
राम्रो पनि बनाएको छ भन्ने भयो।
हजुरहरूले अब यो भिडियो हेर्दाखेरि म्यासेज दिनु होला, म्यासेज गर्नु होला।
पक्कै पनि हामीले यही मेन मेसेज, यही सन्देश प्रवाह गरौँ कि काम गर्यो भने हुन्छ। जस्तो यो उदाहरण देखिसकिएको छ,
फिल्डको त लास्टै अभाव छ, अब फिल्ड सबै काम बाँकी छ, यो वाल भत्किने सम्भावना छ।
फिल्ड अलि सानो भएको धेरै कामहरू बाँकी छ अझ मेन्टेन गर्न, रङरङ्गनदेखि लिएर यो गर्न बाँकी छ, बाँकी आगामी दिनमा गर्नु होला। काम राम्रो बनाएको छ। यस्तै उदाहरण विकासका कामहरूमा तपाईँहरू उपभोक्तादेखि लिएर हरेकले अपनत्व लिएर सरकारको मुखमा नताकेर आफूले पनि केही गर्न सकिन्छ कि सरकारले दिएको बजेटलाई पनि सही सदुपयोग गरेर अझ आफूले श्रमदान गरेर अझ राम्रो कसरी बनाउन सकिन्छ त्यसतर्फ आगामी दिनमा हाम्रो डबल जी लगायत हाम्रो मोती विकाजी लगायतले जुन प्रस्तुत गर्नुभएको छ, यसै गरी तपाईँहरूले पनि तपाईँको गाउँठाउँमा बन्ने विभिन्न यो मन्दिर मात्र नभएर अन्य अन्य पूर्वाधारका क्षेत्रमा पनि त्यो किसिमको उदाहरण प्रस्तुत गर्न सक्नुहुन्छ। विकासमा सबैले हातेमालो गरेर अगाडि बढ्नुपर्छ भन्दै आजको यो प्रस्तुतिबाट बिदा भएँ। नमस्कार।